गुड मर्निङ है सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु हैन। अझ पनि नयाँ अर्को भ्लग लिएर म तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु। आजको भ्लगमा चाहिँ मैले तपाईहरुलाई के भन्छु भने चाहिँ धेरैजनाले कमेन्ट गर्नुहुन्छ, धेरैजनाले एसएमएस गर्नुहुन्छ, दाइ मेरो भिएफएसको डेट आइसक्यो दिल्लीमा हैन, इन्टरभ्यू दिन जाँदैछु, यति दिन बाँकी छ। कसैले भन्नुहुन्छ मेरो इन्टरभ्यू दिएर आइसकेँ हैन, कति दिनमा भिसा आउँछ, त्यस्तो त्यस्तो कुराहरू धेरैजनाले सवाल उठाउनु भएको छ हैन। त्यही भएर चाहिँ मैले तपाईँलाई चाहिँ अनि कसरी दिने, इन्टरभ्यू दिँदा कसरी दिने, कस्तो क्वेसन सोध्छ, त्यो धेरैजनाले मेरो भिडियो अलरेडी पनि छ छन्नलाई हैन, तर धेरैजना मान्छेले हेर्नु हुँदैन हैन, डाइरेक्ट कमेन्ट गर्नुहुन्छ। मेरो इन्टरभ्यूको लागि छुट्टै भिडियो पनि बनाएको छु मैले हैन, तर उहाँहरूले चाहिँ हेर्नु हुँदैन। त्यही भएर चाहिँ मैले जति पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ उहाँहरूको लागि भए पनि म चाहिँ आज चाहिँ यो दिल्ली एम्बेसीको चाहिँ बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा बेस्ट इन्फर्मेसनवाला भिडियो बनाउने छु हैन। जति पनि च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन चाहिँ क्लिक गर्न नभुल्नु होला हैन। सुरुमा तपाईँहरूको चाहिँ भिएफएसको डेट आइसक्यो, तपाईँ चाहिँ इन्डिया जान सुरसार गर्नुभएको छ अथवा तपाईँको इन्टरभ्यूको डेट नजिकै आइसकेको छ भने चाहिँ तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूले पहिले सुरुमै डराउनुहुन्छ के को कस्तो खालको क्वेसन सोध्छ हैन, त्यहाँ के सोध्छ भनेर एकदम गाह्रो सोध्छ कि कस्तो सोध्छ भनेर एकदम डराउनुहुन्छ। तपाईँहरू डराउनु पर्ने कुरै छैन। तपाईँहरूको चाहिँ भिसा चाहिँ एकदम राम्रो लाग्छ रोमानियाको, अहिले पनि एकदम राम्रो छ। तपाईँहरू यत्तिकै डराएर झन् जानेको कुरा नै बिर्सिनुहुन्छ हैन। तपाईँहरूले यति कुरा के याद राख्नुहोस् भने तपाईँहरू दिल्ली एम्बेसीमा जाँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ डकुमेन्टहरू पुरै लिएर जानुहोस्। तपाईँहरूलाई मेन पावरले दिन्छ अथवा कुनैले अब एजेन्सीबाट लगाउनु भएको भने चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्ट आफै बनाएर लानुपर्ने हुन्छ। तपाईँको यहाँको मान्छेले भिसा पठाएको हो के अरे वर्क पर्मिट निकालेर तपाईँ चाहिँ नेपालबाट चाहिँ दिल्ली एम्बेसी चाहिँ भिएफएसको लागि जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ पुलिस रिपोर्टहरू अनि वर्क पर्मिटको सक्कली हैन, अफर लेटरहरू सबै, पासपोर्ट, तपाईँले भए जतिको सबै कागजहरू पुरा गरेर लानुपर्छ हैन। अनि तपाईँहरूले चाहिँ सुरुमा नआत्तिनुहोस्, पहिला तपाईँहरू सिम्पल भएर चट्ट कपाल सपाल काटेर हैन टक्क सिम्पल तरिकाको भएर जानुहोस्। अनि त्यहाँ इन्टरभ्यू दिने बेलामा तपाईँहरू के सोध्छ भन्ने त्यो टेन्सन लिनुभयो भने झन् तपाईँले जानेको कुरा नि अकमकिएर झन् बिर्सिन सक्नुहुन्छ। त्यहाँ तपाईँलाई केही गाह्रो सोध्दैन, एकदम नआत्तिकन नडराइकन इन्टरभ्यू दिनु होइन। 100मा 100 भिसा लाग्छ। तपाईँहरूको डकुमेन्ट सही छ र वर्क पर्मिट ठिक छ, कम्पनी कुनै ब्ल्याक लिस्टमा परेको कम्पनी होइन, जेन्युन कम्पनी हो, तपाईँको राम्रो कम्पनी हो भने चाहिँ तपाईँलाई चाहिँ त्यहाँ एम्बेसीमा फेल गराउँदै गराउँदैन है। म सिधै भनेर भन्छु, कसैले भन्नुहुन्छ दाइ मेरो त म्यारिड भएको छैन, म त 22 वर्षको हो, 21 वर्षको हो, मेरो भिसा लाग्छ कि लाग्दैन भनेर भन्नुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँको चाहिँ कागज सबै पत्रहरू सबै ठिक छ भने तर तपाईँले इन्टरभ्यू चाहिँ राम्रो तरिकाले दिनुभयो भने चाहिँ 100मा 100% भिसा लाग्छ। तपाईँहरू डराउनु पर्ने कुरै छैन। तपाईँलाई त्यहाँ एम्बेसीमा गएर तपाईँलाई सोध्ने भनेको क्वेसनहरू भनेको धेरैलाई सोधे 5-7वटा सोध्ला होइन, 5-7वटा 10वटा पनि सोध्छ, तर नर्मल तपाईँहरूलाई कसैलाई नाम र कम्पनी सोधेर मात्रै नि छोडेर पास गराइदिएको छ। तपाईँहरूलाई चाहिँ के यति याद गर्नुहोस् भने तपाईँलाई चाहिँ त्यहाँ चाहिँ कुनै पनि ठुलो कम्पनीमा तपाईँहरू इन्टरभ्यू दिन जानुभएको होइन, तपाईँ नर्मल वर्कर जस्तै अनस्किल वर्करमा रोमानिया आउन चाहनुहुन्छ। किनभने चाहिँ रोमानिया यस्तो देश हो जहाँ चाहिँ इङ्ग्लिस चाहिँ एकदम कम, नेपालमा भन्दा नि कम बोलिन्छ क्या। यहाँ चाहिँ नेपालमा बरु होइन ठुला ठुला मान्छेहरू जस्तै हाम्रो मम्मी बाबा सम्मको मान्छे पनि बरु बेसिक इङ्ग्लिस अलिअलि जानेको हुन्छ, तर यहाँ चाहिँ 0% तपाईँको हामी जस्तो यङ केटाहरूले धरी पनि इङ्ग्लिस त्यति राम्रो आउँदैन है। तिनीहरूलाई नाम सोद्धा पनि तिनीहरू अपुकाउँछ, कहाँ अरू त कुरै छोडिदिनुहोस्। हल्का अब बाहिर गएर पढेको होइन, अनि हल्का अब युके लन्डनतिर होइन त्यता गएर बसेको, अब हल्का इङ्ग्लिस चल्ने देशमा यहाँबाट काम गर्न गएको मान्छेहरू चाहिँ आउँछ यहाँको इङ्ग्लिस अलिअलि बेसिक इङ्ग्लिस राम्रो कोही राम्रै बोल्छ, नत्र चाहिँ तपाईँको यहाँ यो सिटीभित्र भएको मान्छे चाहिँ लगभग 5-6% 10%भन्दा बढी इङ्ग्लिस बोल्नै जान्दैन है। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँको चाहिँ इन्डिया एम्बेसीमा चाहिँ तपाईँलाई चाहिँ इङ्ग्लिसमा फाल्छ भनेर त्यो टेन्सन लिनै पर्दैन। तपाईँलाई इन्टरभ्यू दिन तपाईँले यहाँ तपाईँको रोमानियन भाषा चल्छ, तपाईँलाई उहाँ दुई चारवटा क्वेसन सोध्ने हो त्यसले। अब किन तपाईँलाई इङ्ग्लिसमा सोध्छ भने चाहिँ तपाईँले चाहिँ रोमानियन भाषा जानेको हुनुहुन्न, त्यही भएर चाहिँ तपाईँलाई इङ्ग्लिसमा जस्ट नाम अनि ठेगाना, काम के काम, सेलेरी कति, पहिला कहाँ काम गरिस्, त्यति हो सोध्ने तपाईँलाई। तपाईँको कहाँ पुरै एक घन्टा लगाएर त्यसलाई सोध्दै सोध्दैन, 15 मिनट तपाईँलाई धेरै सोधे 2-3 मिनट सोध्ने हो, त्यही पनि नर्मल नर्मल कुराहरू हो। कसैलाई 2-3 मिनट सोध्छ, कसैलाई 1 मिनट सोध्छ होइन। त्यही हो, तपाईँहरू एकदम डराउनु पर्दैन। अनि तपाईँहरू च्याट्ट अब कपाल सपाल काटेर टक्क सिम्पल तरिकाको भएर जानुहोस्, कागजहरू सब पत्रहरू सबै मिलाएर जानुहोस् होइन। तपाईँको भिसा जुन काउन्टर नम्बर कतिमा भिसा लाग्छ भनेर भन्नुहुन्छ, काउन्टरले म्याटर गर्दैन, तर चाहिँ तपाईँको चाहिँ कुनै काउन्टरमा अलिक बढी सोधिदिने हुन्छ, कुनै काउन्टरमा चाहिँ अलिक कम सोधिदिने हुन्छ। म चाहिँ 1 नम्बर काउन्टरमा परेको थिएँ। अब कतिजना 1 नम्बर काउन्टरमा पर्नुभएको थियो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। 1 नम्बर काउन्टरमा अब मान्छे चेन्ज हुन्छ, कहिले अब मुड अनुसारले सोध्छ, कहिले के हुन्छ होइन। तपाईँहरू ढुक्क भएर सोध्नु। मलाई चाहिँ चारवटा मात्रै क्वेसन सोधेको थियो, इजी नै क्वेसन सोधेको थियो। नाम सोध्यो, अनि त्यसपछि चाहिँ पहिला कहाँ काम गर्थिस्, के काम गर्थिस् होइन, अनि रोमानिया गएर के गर्छस् त भनेर अब भनेको थियो। त्यति मात्रै सोधे हो, अरू चाहिँ खासै त्यस्तो गाह्रो क्वेसन सोधेन। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तै त्यस्तै क्वेसन हो, खासै गाह्रो सोध्दैन। तपाईँहरू डराएर दिनुभयो भने झन् गाह्रो, अकमकिनु भयो भने झन् त्यसलाई नै शङ्का हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, भिसा 100% लाग्छ। यो रोमानिया कुनै ठुलो कन्ट्री, पुरै इङ्ग्लिस बोल्ने खालको कन्ट्री होइन, यो यहीँको भाषा चल्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, भिसा लाग्छ। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ रोमानिया आउँदै हुन्छ भने हल्का बेसिक ल्याङ्ग्वेज चाहिँ हल्का सिकेर आउनुहोस्, किनभने चाहिँ बेसिक ल्याङ्ग्वेज तपाईँलाई यहाँ आवश्यक छ। केही पनि अब तपाईँको इङ्ग्लिस चल्दैन यहाँको, अब काम गर्ने चाहिँ अब भर्खरको यङ केटाहरूसँग प्रायः कसैको नि पर्दैन। यहाँ चाहिँ यङ केटाहरू ठुलो ठुलो कन्ट्री, अरू अरू धेरै पैसा हुने कन्ट्री जान्छ। तपाईँहरूले चाहिँ यहाँ काम गर्ने भनेको बुढा बुढा खालासित मात्रै हो है। तपाईँको 50 कटेको होइन, 40भन्दा माथिको, प्रायः 40भन्दा माथिकैसँग काम गर्नुपर्छ। त्यही भएर चाहिँ उहाँहरूलाई इङ्ग्लिस नआउने कारणले चाहिँ तपाईँले चाहिँ बेसिक इङ्ग्लिस के अरे बेसिक यहाँको रोमानियन भाषा चाहिँ हल्का स्टडी गर्दा राम्रो हुन्छ। यहाँ आएर सिक्छु भन्न त्यस्तै हो, एकदम गाह्रो छ होइन भाषा। अब हल्का बेसिक त अब यहाँ आएपछि सिकिन्छ, तर चाहिँ अलि गाह्रै छ। तर नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हल्का भाषा चाहिँ सिकेर आउनुपर्ने हुन्छ। भिसा तपाईँहरू डराउनु पर्दैन, भिसा चाहिँ एकदम राम्रो छ। तपाईँले इन्टरभ्यू राम्रोसँग दिनुभयो भने तपाईँलाई फेल हुने चान्स भनेको छँदै छैन भने नि हुन्छ। तपाईँले चाहिँ अनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ कति दिनमा आउँछ त दाइ भिसा भन्नुहुन्छ। तपाईँहरूले के बुझ्नु, तपाईँको चाहिँ भिसा रिजेक्ट भयो भने चाहिँ 2-3 दिनमा थाहा हुन्छ, तर चाहिँ मेल गरिदिइहाल्छ तपाईँको मेनमा। तर मेन पावर चाहिँ तपाईँलाई चाहिँ होल्डमा राखेर सबैको अब कतिजनाले इन्टरभ्यू दिनुभएको उहाँहरूको धरी पास फेलको सबै एकैचोटि डिटेल निकालेर तपाईँहरूलाई बल्ल सबमिट गर्छ। नत्र चाहिँ फेल भएको चाहिँ तपाईँको 2-3 दिनभित्रमा तपाईँको चाहिँ मेन पावरमा चाहिँ यो मान्छेको चाहिँ रिजेक्ट भयो भनेर उतिखेर 3 दिनमा आउँछ है। हामीले दिएको साथीहरूको पनि 14जनामा 2जना फेल हुनुभएको थियो। उहाँको चाहिँ आज जसो इन्टरभ्यू दिनुभयो, पर्सि निका पर्सिपल्ट उहाँको चाहिँ मेल आइसकेको थियो, उहाँहरूको चाहिँ भिसा लागेन भनेर एम्बेसीबाटै पेपर चाहिँ पठाएको रहेछ। अनि मेन पावरबाट चाहिँ अब हाम्रो एजेन्टसँग हल्का होइन, अब दिन त मानेको थिएन, त्यही पनि अब दिएर गरेको। हाम्रो नि भिसालाई चाहिँ हाम्रो चाहिँ मैले इन्टरभ्यू दिएको 4-5 दिनमै भिसा आइसकेको थियो। तर चाहिँ मेन पावरले चाहिँ मैले थाहा पाइसकेर भिसा आएको थाहा पाइसकेपछि मेन पावरले चाहिँ एक हप्तापछि बल्ल भने होला सबैको ल भिसा आयो है भनेर। त्यही भएर चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, भिसा सबैको लाग्छ। अब जिरै अब इङ्ग्लिस भनेको जिरै जिरै हुनेलाई त अब नाम सोद्धा नि भन्न नसक्ने त्यस्तोलाई त अलिक गाह्रो हुन्छ होइन। नत्र नाम भन्न सक्ने र कम्पनीको नाम चाहिँ यति मात्रै विचार गर्नु, त्यति मात्रै जान्नु भएर तपाईँको स्यालेरीको बारेमा कुन त्यो कम्पनी कहाँ छ, कुन ठाउँमा लोकेसनमा छ होइन, त्यति थाहा पाउनु भयो भने 100मा 100 भिसा लाग्छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। रोमानियाको खासै गाह्रो छैन, तपाईँहरूको अरू युरोपियन कन्ट्री जान जस्तो गाह्रो छैन। इजी इजी क्वेसन सोध्छ। तपाईँले आएर यहाँ जति जे नै भने नि यहाँको भाषा नजानी हुँदै हुँदैन। काम गर्नको लागि इङ्ग्लिस खासै चल्दैन, अलिअलि हो मार्केटहरूमा, ठुल्ठुलो मार्केटहरूमा बोल्छ होइन। नत्र त्यही हो आजको अपडेट चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो धेरैजनाले कमेन्ट गरेर यो इन्डिया एम्बेसीमा दाइ के कस्तो क्वेसन सोध्छ, कस्तो गाह्रो हुन्छ कि के हुन्छ भनेर मैले तपाईँहरूलाई भिडियो अलरेडी बनाइसकेको छु। तर तपाईँहरू चाहिँ जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ नहेरेर होइन देख्नु भएन होइन, मेरो भिडियो अलरेडी छ। तर यो चाहिँ आजको भ्लगले पनि तपाईँहरूलाई केही सहयोग पुर्याउनेछ। तपाईँहरू ढुक्क भएर जानुहोस्। जतिले पनि इन्टरभ्यू दिने सोचमा हुनुहुन्छ वा तपाईँको इन्टरभ्यू दिने डेट आइसकेको छ, सबैजनालाई अल the best होइन। सबैको भिसा लागोस्, रोमानिया आउनुहोस्, धेरै थोरै जे जति भयो नि कमाउने हो होइन। धेरै त अब धेरै कमाउँछु भनेर आश बोकेर चाहिँ नआउनुहोस्। जति छ जे जे छ अब त्यसैमा सीमित रहन्छ, बिस्तारै हुन्छ भन्ने तरिकाले धैर्य राखेर युरोपमा आएर अब सुरुमै धेरै भाउ ठुलो भाउ खोज्न सकिन्न। यहाँको अब न भाषा जानिन्छ न यहाँको काम जानिन्छ होइन। त्यही भएर चाहिँ बिस्तारै हुन्छ, नआत्तिकन राम्रोसँग सबैजना केयरफुल गरेर केयरफुल भएर आउनु होला। सबैजनालाई अल the best, सबैजनाको भिसा लागोस्। जय श्रीराम, जय नेपाल है।